नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिज झापाले 25औं रजत वर्ष स्थापना दिवस मनाएको छ। फोनिज झापाले बिर्तामोडमा आज आइतबार झापाली पत्रकारितामा आदिवासी जनजाति पत्रकारहरूको अवस्था र पहुँच विषयक अन्तर्क्रिया तथा शुभकामना आदान प्रदान गरेर 25औं स्थापना दिवस मनाएको हो। स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा विभिन्न पत्रकारका सङ्गठनका प्रमुखहरूले व्यावहारिक समावेशिता पत्रकारितामा जोड दिएका थिए। फोनिज झापाकी अध्यक्ष भूमिका फियाक लिम्बूको अध्यक्षतामा भएको कार्यक्रममा फोनिजका सङ्घीय उपाध्यक्ष कमन देवानको प्रमुख आतिथ्य रहेको थियो। कार्यक्रममा फोनिज झापाका संस्थापक अध्यक्ष दिपिन राईले प्रस्तुत गरेको सङ्गठनको कार्यपत्रको टिप्पणी नेपाल पत्रकार महासङ्घ झापाका पूर्व अध्यक्ष तारामणि सापकोटाले गरेका थिए। कार्यक्रममा प्रमुख अतिथि देवान, नेपाल पत्रकार महासङ्घ झापाका अध्यक्ष एकराज गिरी, पत्रकार सुब्रत नेउपाने, प्रेस चौतारी झापाका अध्यक्ष मनकुमार गदाल, प्रेस युनियन कोशी प्रदेश उपाध्यक्ष ज्ञानेन्द्र निरौला, पत्रकार महासङ्घ झापाका सचिव डिकेश लामा, प्रेस सेन्टर झापाका सचिव पुष्प खड्का, दलित पत्रकार सङ्घ झापाका उपाध्यक्ष प्रदीप परियार, नारी सञ्चार गृह झापाकी अध्यक्ष रेजिना गौतम, नेपाल खेलकुद पत्रकार मञ्च तथा फोटो पत्रकार सङ्घ झापाका अध्यक्ष इन्द्रजित मुखिया, फोनिजकी सङ्घीय सदस्य सुजाता लिम्बू, समाजवादी प्रेस सङ्गठनका झापा अध्यक्ष शम्भुजित दाहाल लगायतका वक्ताहरूले समावेशी पत्रकारितालाई जोड दिनुपर्ने धारणा राखेका थिए। स्वागत तथा कार्यक्रमको औचित्यमाथि प्रकाश फोनिज झापाकी अध्यक्ष भूमिका फियाक लिम्बूले पारेको कार्यक्रमको सञ्चालन सचिव तिलक योन्जनले गरेका थिए।